हे गाइस, के हजुरहरू पनि सेयर मार्केटमा ट्रेड लिनुहुन्छ भने पक्कै पनि एन्ट्री र एक्जिट लेभल फाइन्ड गर्न धेरै नै गाह्रो भइरहेको होला, स्पेसली नेपालको मार्केटमा। त्यसैले आज यो भिडियोमा आफ्नो स्ट्र्याटेजीलाई नियरली 80% सम्म एकुरेसी मेन्टेन गर्न सकिने स्ट्र्याटेजी लिएर आएको छौँ। So before start of the video, सकेसम्म यो भिडियोलाई सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, let's begin it. आज हामी यो भिडियोमा एउटा यस्तो स्ट्र्याटेजी लिएर आएको छौँ जसले चाहिँ 80% सम्म एकुरेसी मेन्टेन गरेको पाइरहेको छौँ। सुपर ट्रेन्ड भनेको के हो, आरएसआई भनेको के हो र यसको मिक्स कम्बिनेसन युज गरेर सर्टेन रुल्स क्रिएट गरेका छौँ। त्यो रुल्सको बेसिसमा हामीले ट्रेड कतिखेर ट्रेड लिने र कतिखेर फालिदिने पनि हेर्नेछौँ र यो स्ट्राटेजीको ब्याक टेस्टिङ नियरली 1 इयरको पनि गर्छौँ र एउटा एक्सेल सिटमा मेन्टेन गरेर 1 इयरको फाइनल रिजल्ट चाहिँ के हो भन्ने पनि हेर्नेछौँ। ओके, then हेरौँ सुपर ट्रेन्ड भनेको के हो। सुपर ट्रेन्ड भन्नाले एउटा टेक्निकल इन्डिकेटर हो जुनले चाहिँ कुनै पनि स्टकको ट्रेन्ड डिरेक्सन के हो भन्ने सो गर्दछन्। लाइक त्यो स्टक अप ट्रेन्डमा हो कि डाउन ट्रेन्डमा हो भन्ने सो गर्दछ र यसले चाहिँ एउटा बाई सेटअप अथवा सिग्नल र एउटा सेल सिग्नल पनि जेनेरेट गर्दछ। त्यसै गरी आरएसआई भन्नाले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो जसले चाहिँ कुनै पनि स्टकको स्पिड र प्राइसको मुभमेन्ट चाहिँ के हो भन्ने सो गर्दछ। र आरएसआईले के आइडेन्टिफाई गर्न सकिन्छ भन्दाखेरि कुनै पनि स्टक ओभर बट जोनमा गइसक्यो कि ओभर सेल जोनमा गइसक्यो भन्ने पनि हेर्न सकिन्छ। Now how to use RSI and super indicator. अब चाहिँ के हेरौँ भन्दाखेरि सुपर ट्रेन्ड र आरएसआईले कसरी युज गर्ने, यो सर्टेन रुल्स हो जुन रुल्समा बेसिस भएर हामीले कुनै पनि स्टकमा कतिखेर एन्ट्री गर्ने र कतिखेर फालिदिने भन्ने पनि हेर्छौँ। सो अब यसलाई कसरी एप्लाई गर्ने, यो एप्लाई गर्नको लागि हामीले यहाँ इन्डिकेटर र स्ट्राटेजी भन्ने एउटा आइकन भेट्छौँ, त्यहाँ क्लिक गरेर हामीले सुपर ट्रेन्ड टाइप गर्छौँ र आरएसआई पनि टाइप गर्छौँ। यसलाई एप्लाई गरेर हामीले सर्टेन सेटिङ पनि मिलाउँछौँ। लाइक सुपर ट्रेन्डको सेटिङ के राख्छौँ भन्दाखेरि इनपुटमा हामीले लेन्थको सट्टामा 10 होइन 5 राख्छौँ अनि फ्याक्टरको सट्टामा 3 होइन 2 राख्छौँ। अनि यो राखेपछि हामीले के गरिदिन्छौँ, त्यो गरेपछि हामीले आरएसआईको सेटिङ पनि मिलाउँछौँ। आरएसआईको सेटिङमा हामीले स्टाइलमा गएर प्लट भन्ने ठाउँमा हामीले कलर चाहिँ एउटा कुनै देखिने कलर राखिदिन्छौँ अनि त्यसपछि अप्पर लिमिटलाई 60 राख्छौँ अनि यो ड्यास लाइनलाई लाइनमा कन्भर्ट गर्छौँ। त्यसपछि मिडल पर्दैन, लोवर पनि पर्दैन अनि ब्याकग्राउन्डलाई चाहिँ अलि देखिने राख्छौँ अनि त्यसपछि ओके क्लिक गरिदिन्छौँ। यो भएपछि हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि यो लाइन छ नि ग्रिन अनि ग्रिन हुँदै गएर फेरि रेड भएको वालालाई लाइन, यसलाई चाहिँ हामीले सुपर ट्रेन्ड लाइन भन्छौँ। सो यसमा रुल्स के हो भन्दाखेरि सुपर ट्रेन्ड अघि नै हामीले भनेका थियौँ, यसले चाहिँ बाई र सेल सिग्नल दिन्छ। लाइक अब यहाँ हेर्दाखेरि यो बाई सिग्नल दिएको छ यहाँ हेर्दाखेरि, अनि यसले सेल कहाँ दियो भन्दाखेरि यहाँ दिएको छ। साथै साथै यसले चाहिँ अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो पनि सो गरिरहेको छन्। लाइक यहाँ बाई सिग्नल दिएपछि मार्केट माथितिर लागेको छ र यहाँ सेल सिग्नल दिएपछि मार्केट डाउन ट्रेन्डतिर लागेको छ। र यो हेरेपछि हामीले के हेर्छौँ भन्दाखेरि आरएसआईको जुन यो लाइन छ नि यो 60 को लाइन हो र यसको माथि र तल हेर्दाखेरि यो एउटा लाइन मुभ भइरहेको हेर्न पाइरहेको छौँ। सो रुल नम्बर 1 के हो भन्दाखेरि wait for the buy signal given by the indicator. कुनै पनि स्टकमा हामी एन्ट्री गर्नुभन्दा अगाडि के हेर्छौँ भन्दाखेरि सुपर ट्रेन्डले बाई सिग्नल दिनु पर्यो। र सेकेन्ड रुल्स के हो भन्दाखेरि check if RSI have cross 60 level, if not then wait for the 60 level. अनि त्यही क्यान्डलमा सपोर्ट यहाँ चाहिँ सुपर ट्रेन्डले बाई सिग्नल जेनेरेट गर्यो, तर यो क्यान्डलमा के आरएसआई 60 क्रस गरेको छ, 60 भन्दाखेरि यो पोइन्ट हो, तर यो आरएसआई कतिमा छ भन्दाखेरि 50 पोइन्टमा छ। रुल्सले चाहिँ अहिले ट्रेड नगर्न भन्छन्। त्यसपछि थर्डमा के हो, त्यो सिग्नल चाहिँ 60 क्रस छ र बाई सिग्नल दिएको छ भन्दाखेरि ट्रेड गर्ने। र लास्टमा चाहिँ सेल कतिखेर गर्ने भन्दाखेरि जब फेरि मार्केट यो आरएसआईको लेभललाई यो 60, सपोज यो 60 लेभल छ भन्दाखेरि यो 60 लेभल छ भने अब यहाँबाट कट्यो अनि यही एउटा क्यान्डल चाहिँ ग्रिन क्यान्डल बनाएर यहाँ चाहिँ बाई सिग्नल सुपर ट्रेन्डले दिइरहेछ भन्दाखेरि बाई गर्ने, अनि फेरि यो ब्याक माथि तल गरेर एउटा 60मा आयो भने त्यो क्यान्डलमा हामीले त्यसलाई फालिदिने। सो यो हाम्रो यो रुल्स भयो र यही अनुसार हामीले कुनै पनि एउटा स्टकको चेक गरेर हेरौँ न त। लाइक मैले चाहिँ एमपिएफएल गरिरहेको छु, कुनै स्टक पनि गर्न मिल्यो, तर मैले चाहिँ मल्टिपर्पज फाइनेन्स गरिरहेको छु। सो यसले गर्दाखेरि हामीले सपोज 1 इयरको ब्याक टेस्ट गरौँ। 1 इयरको ब्याक टेस्ट गर्दाखेरि लाइक यहाँदेखि भयो, ओके यो क्यान्डल पछिको गर्छौँ है, यो क्यान्डल पछिको गर्छौँ, 1 इयरको ब्याक टेस्ट गरेर हेर्छौँ। सो हाम्रो रुल्स के हो भन्दाखेरि फर्स्ट रुल चाहिँ हाम्रो के थियो भन्दाखेरि सुपर ट्रेन्डले बाई सिग्नल दिनु पर्यो। यो क्यान्डलमा हेर्दाखेरि सुपर ट्रेन्डले बाई सिग्नल दियो, तर यो लेभलमा हेर्दाखेरि हाम्रो आरएसआई चाहिँ 60 क्रस भएको छैन। सो हाम्रो यो वाच लिस्ट भएर जान्छ।
यो स्टक चाहिँ हाम्रो वाच लिस्ट भएर गयो। अब यसमा बाई कतिखेर लिने, जब चाहिँ आरएसआईले 60 क्रस गर्छ। सो अब यो लेभलमा हेर्दाखेरि, यो क्यान्डलमा हेर्दाखेरि हाम्रो आरएसआईले 60 क्रस गरेको छ। सो यो क्यान्डलमा हामीले एउटा बाई सेटअप लिन्छौँ। यो क्यान्डलमा हामीले बाई सेटअप लिन्छौँ। स्टप लस चाहिँ 5 to 6% maintain गर्ने। इफ हजुरको रिस्क क्यापासिटी बढी छ भने बढी पनि राख्न मिल्यो, तर जेनरली चाहिँ 5 to 6 राख्नु, त्योभन्दा बढी नराख्नु। लाइक मैले 6 राखेँ। अनि यो राखेपछि हामीले हाम्रो रुल्स के थियो, 60 क्रस गरेपछि बाई लियौँ। पहिला चाहिँ सुपर ट्रेन्ड बाई सिग्नल दिनु पर्यो जुन चाहिँ हाम्रो दिएको छ। अनि त्यसपछि आरएसआई चाहिँ 60 क्रस गर्नु पर्यो। सो आरएसआईले हाम्रो यो लेभलमा 60 क्रस गरेको छ, त्यही भएर हामीले बाई गऱ्यौँ। अनि सेल कहिले गर्ने हो भन्दाखेरि जब फेरि ब्याक टु 60% 60 आउँछ नि यो आरएसआई, त्यतिखेर फेरि सेल गरिदिने। लाइक यो क्यान्डलमा हाम्रो हेर्दाखेरि 60%मा फेरि झरेको छ, त्यही भएर हामीले यो क्यान्डलमा हामीले सेल गरिदिन्छौँ। 11.31%को गेन पाइरहेको छौँ। अनि फेरि अर्को हेर्दाखेरि यो क्यान्डलमा हाम्रो 60 क्रस गर्यो, यो क्यान्डलमा हाम्रो 60 क्रस गर्यो। सो हामीले यो क्यान्डलमा फेरि एउटा अझै बाई लिन्छौँ। यहाँ बाई लिएपछि हाम्रो स्टप लस चाहिँ जहिले पनि 5 to 6% maintain गर्ने, त्योभन्दा बढी नगर्ने। त्यसपछि हामीले हेर्दाखेरि 60 क्रस कहाँ गर्यो भन्दाखेरि यो लेभलमा, यो क्यान्डलमा हामीले फालिदिन्छौँ। लाइक यो क्यान्डलमा हामीले फालिदिन्छौँ। अब हजुरहरूले भन्नुहुन्छ कि यो क्यान्डलतिर आरएसआई चाहिँ 60 बिलो गएको छ, किन फाल्दैन भन्दाखेरि हाम्रो मार्केट चाहिँ 72 आवरवाला हो। आज किन्यो भनेपछि 72 आवर पछि हाम्रो एकाउन्टमा आउँछ, त्यही भएर यो क्यान्डलसम्म आउँदाखेरि हाम्रो एकाउन्टमा आएको हुँदैन, त्यही भएर यो दिन फाल्दैन। अर्को दिन हेरेपछि हाम्रो 60 नै क्रस गर्यो, त्यही भएर हामीले यो होल्ड नै गऱ्यौँ। अनि यो भएपछि फेरि अर्को चाहिँ 60% कहाँ छ, अब 60% क्रस गरेको भन्दाखेरि यो क्यान्डलमा फेरि हामीले पर्चेस गर्छौँ। यो गर्दाखेरि हामीले 5 to 6% stop loss राख्यौँ, लाइक 5% भन्नाले यहाँसम्म राख्यौँ। यो राखेपछि क्लोजिङ चाहिँ हाम्रो माथि नै दिएको छ भन्दाखेरि अहिले पनि होल्ड पनि गर्न मिल्थ्यो, तर हजुरहरू if panic सेलमा फस्नुहुन्छ भने हजुरले सपोज यो सेल नै गर्नुभयो, लाइक यो चाहिँ हजुरको स्टप लस हिट गर्यो भनेर मानौँ। अनि त्यसपछि फेरि बाई कहिले दियो भन्दाखेरि यो क्यान्डलमा दियो, यो क्यान्डलमा के छ आरएसआई पनि 60 क्रस छ, फेरि बाई लिन्छौँ एउटा, यो क्यान्डलले फेरि एउटा बाई लियौँ। यो लिएपछि हाम्रो स्टप लस चाहिँ 5% to 6% राखौँ। यो राखेपछि हाम्रो सेल कहिले दियो भन्दाखेरि यो यहाँ बाई गर्यो तर 60 क्रस यो क्यान्डलतिर गयो, लाइक यो क्यान्डलतिर 60 क्रस गर्यो, हामीले यो क्यान्डलतिर फालिदिन्छौँ, बस्दैनौँ। अनि यहाँ हेर्दाखेरि कतिबाट 2% गेन आयो। त्यसपछि अर्को हेर्दाखेरि बाई सेटअप कहाँ दिएको छ भन्दाखेरि 60 क्रस भन्नाले यो क्यान्डलमा छ, अनि यो क्यान्डलमा फेरि हामीले बाई गर्छौँ, यो क्यान्डलमा फेरि हामीले बाई गर्छौँ। यो क्यान्डलमा बाई गरेपछि हामीले कति राख्ने भन्दाखेरि 5 to 6% राख्ने। सो यहाँ पनि हाम्रो एउटा अझै स्टप लस हिट गर्यो, सो एउटा अझै स्टप लस हिट गरेको छ यो क्यान्डलतिर, यो क्यान्डलमा फेरि स्टप लस हिट गर्यो। अनि फेरि अर्को हेर्दाखेरि फेरि यहाँ यो क्यान्डलमा एउटा बाई सिग्नल दियो, बाई सिग्नल दिएपछि फेरि बाई लिन्छौँ। सो यहाँ बाई लिँदाखेरि हाम्रो सेल कहिले भन्यो भन्दाखेरि यो क्यान्डलतिर सेल यो क्यान्डलमा हामीले फालिदिन्छौँ। यो गरेपछि फेरि अब बाई सिग्नल कहिले दियो भन्दाखेरि यो क्यान्डलतिर बाई सिग्नल दिएको छ, फेरि एउटा अझै बाई लिन्छौँ। यो क्यान्डलमा बाई लियो। अनि त्यसपछि सेल कहिले गर भन्दाखेरि अझसम्म still valid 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 valid, like यहाँ चाहिँ हाम्रो क्रस गर्यो, यो क्यान्डलतिर फालिदिने भनिरहेको। सो हामीले यो क्यान्डलतिर फालिदिन्छौँ, यो क्यान्डलतिर फालिदिन्छौँ। त्यसपछि फेरि बाई कहिले भन्यो कि यहाँ फेरि अर्को दिन 2-3 दिनपछि बाई भन्यो, 1-2 दिनपछि बाई भन्यो, फेरि यहाँ बाई लिन्छौँ। अनि यसले चाहिँ सेल कहिले भन्दाखेरि यो क्यान्डलमा सेल गर भनिरह, यो क्यान्डलमा चाहिँ सेल गर्छौँ। अनि यो गरेपछि फेरि पनि एउटा अझै बाई भनिरहेछ यो क्यान्डलतिर, सो फेरि एउटा अझै बाई लिन्छौँ। ओके, 5% मेन्टेन गरौँ। अनि त्यसपछि योले सेल कहिले भन्यो भन्दाखेरि यो क्यान्डलतिर सेल हामीले यो क्यान्डलतिर भनिरह, हामीले सेल गरेर बाहिर निस्किन्छौँ। अनि त्यस्तै हेर्दाखेरि अब बाई भन्नाले 60 क्रस भन्नाले यो क्यान्डलतिर छ, यो क्यान्डलमा, यो क्यान्डलतिर, यो एक्ज्याक्टली यो क्यान्डलतिर यहाँ पनि एउटा बाई लिन्छौँ। स्टप लस हिट गरेन।
अनि 60 क्रस कहिले 60 चाहिँ क्रस गरिसकेको छ। अनि यहाँ हेर्दाखेरि 60 क्रस चाहिँ गरेको छ, तर यहाँ के हेर्छौँ भन्दाखेरि हामीले 60 क्रस गर्दाखेरि फालिदिन्छौँ। इफ फाल्नुहुन्छ भने ओके यहीँ फालिदिउँ न त, यो क्यान्डलतिर फालिदिउँ। यो क्यान्डलतिर फाल्दाखेरि 1 to 2% पनि गेन गर्ने, स्टिल गेन गर्न सकिरहेछौँ। ओके, त्यसपछि 60 क्रस भन्नाले एउटा यो क्यान्डलमा, अनि यो क्यान्डलमा सेल कहिले भन्यो भन्दाखेरि यो क्यान्डलतिर, सो फालिदिन्छौँ यहाँ पनि। ओके, सो अहिलेसम्म यति गर्दाखेरि यति आयो। सो ओभरअल अहिलेसम्म हेर्दाखेरि कतिवटा ट्रेड लिएको छौँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 1 इयरसम्म हेर्दाखेरि हाम्रो 13वटा बाई सेटअप बनेको छ यो स्टकमा। सो यसको चाहिँ अब मैले एक्सेल पनि मेन्टेन गरौँ, लाइक मैले एउटा यो एक्सेल सिट बनाएको छु र यसमा चाहिँ हामीले मानौँ सपोज हाम्रो इनिसियल क्यापिटल चाहिँ 1 लाख छ अरे। ओके, 1 लाख छ भन्दाखेरि फर्स्टमा हामीले कति पर्सेन्टेज गेन या लस गऱ्यौँ, यहाँ हेर्दाखेरि हामीले कति पर्सेन्ट छ भन्दाखेरि 11% गेन गरिरहेको छौँ। ओके, हामीले यहाँ 11 टाइप गर्छौँ। त्यसपछि अर्कोमा चाहिँ कति हो भन्दाखेरि 10%, अर्कोमा चाहिँ 10%। फेरि अर्को हेर्दाखेरि यसमा चाहिँ हाम्रो स्टप लस हिट भएको छ, सो 5% माइनस 5%। अनि त्यसपछि अर्को हेर्दाखेरि यसमा चाहिँ 2% गेन, 2% गेन। फेरि अर्को हेर्दाखेरि 8%, 18%, 18%। So 8%, 18%, 18%। फेरि अर्को हेर्दाखेरि 26%, 23%, 26%, 23%। अर्को हेर्दाखेरि 1%, 4%, 1%, 4%। Final चाहिँ हाम्रो 2,89,000 आयो। सो हामीले 1 इयरमा कुनै स्टक नहेरेर मात्रै यो एमपिएफएलमा यो स्ट्राटेजी युज गरेर ट्रेड गरेको भए हाम्रो इनिसियल क्यापिटल 1 लाख चाहिँ 2,89,000सम्म पुग्थ्यो। सो यो स्ट्राटेजीमा हेर्दाखेरि हामीले टोटल ट्रेड भन्नाले 11वटा गरिरहेको छौँ। टोटल ट्रेड भन्नाले हामी 11वटा गरिरहेको छौँ र 11वटा ट्रेडमा हामीले स्टप लस हिट भनेको एउटा मात्रै छ। सो 11वटामा एउटा मात्रै स्टप लस हिट गरिरहेको छन्। सो हामीले यहाँबाट के पायौँ भन्दाखेरि यो स्ट्राटेजीमा चाहिँ एकुरेसी धेरै छ भनेर थाहा पाइरहेको छौँ। सो यो भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला र यस्तै यस्तै अझै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सकेसम्म यो आफ्नो साथीहरूलाई पनि यो फरवर्ड गर्नुहोला।